गाइस लु यो त उतैसम्म त्यस्तो रहेछ, पुरै हिलो रहेछ यो बाटो त। दादा यो स्कुल त म हामी पढाइ स्कुलै हो नि। हामी चाहिँ आइपुग्यौँ अहिले रानीपौवा बजार। कार हुँदै त्रिशुली जाने बाटो यो। ठिक छ ठिक छ।
क्या जुत्ता खोल्नु पर्ने रहेछ यार।
जुत्ता खोल्नु पर्ने रहेछ। लडायो भने चाहिँ मलाई कन्टेन्ट बन्थ्यो, लडे लडे लडेर। ल छैन नि, छैन छैन बाजे, हामीसँग लाइटर छैन नि, चुरोट खाने गरेको छैन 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 छैन।
होइन, ए बाँडेको छैन। ए पैसा ल्याउनु नि चिया
पैसा खान आउँदैन होला, रक्सी खाने होला नि बुढा।
चिया। होइन, र छोडेको मैले त छोडेको होइन।
होइन गफ हाने तपाईँले बिहान बिहानै रक्सी हानेको छन् जस्तो छ नि।
होइन, अब कति बजी अहिले?
चलायो भने चाहिँ ठिक हुन्छ कि, यत्रो गाडी होइन टाङ्ग लाएर यो गाडी हिँडेको नि त म्याक्सिमम्, त्यही भएर पनि बाटो यस्तो भयो क्या। अब यो पानी पऱ्यो भने आइहाल्ने टाइपको छ क्या छन पनि।
भिडियो बनाउनु पर्थ्यो।
यो त पुरै झरनै रहेछ यहाँ त। अनि
है।
ल गाइजहरू, यो चाहिँ अर्ग्यानिक ठाउँ, माछा भएको अर्ग्यानिक ठाउँ भयो।
आउँछ।
खान मिल्छ ए ल। Hello guys, what's up? Welcome to another vlog. It's your boy GCS. So guysहरू, आज चाहिँ म नयाँ ठाउँ जाँदैछु। नयाँ ठाउँ, if you like trout होइन, ट्राउट माछा कहाँ खाने बेस्ट ठाउँ छ भनेर सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो भिडियो तपाईँहरूको लागि हुनसक्छ। त्यही भएर अन्तिमसम्म भिडियो हेर्नु होला अनि भिडियोलाई लाइक, सेयर, फलो, सब्सक्राइब गर्न पनि नबिर्सनु होला। म चाहिँ आज जाँदैछु ककनी हुँदै 35 किलोको यात्रा। 35 kilo one of the best place for trout farming है, अनि ट्राउट माछाहरू खानको लागि पनि बेस्ट छ। त्यही भएर ककनीसम्म जान काउलेथानसम्मको भिडियोहरू चाहिँ हेर्नु होला। पहिल्यै मैले हालिसकेको छु होइन, धेरै हालिसकेको छु। टु वाच that video त्यहाँसम्म जानको लागि। त्यसपछिको भिडियो चाहिँ म तपाईँहरूलाई आज देखाउँछु, अनि त्यसपछि स्टे ट्युन है त। ओके,
ए ल पुरै भयो त यार,
पुरै
यहाँसम्म पनि आयो है।
किन आउनु, ठ्याक्कै तारकेश्वरै पऱ्यो नि त। यहाँबाट यो सिमाना भयो, अब यता चाहिँ नुवाकोट भयो। नयाँ मार्केट यहाँको चाहिँ लोकल मार्केट, इस्कुसको मुन्टा, फर्सीको मुन्टा, ए सही हो। यताबाट ककनी। अब हामी चाहिँ यो काउले थाना बजार भइहाल्यो, यो पुलिस चौकी भइहाल्यो गाइजहरू है। अब हामी चाहिँ यहाँबाट रानीपौवाको यात्रामा जान्छौँ। रानीपौवा हुँदै यहाँको मौसम फेरि चिल छ। दादा यो स्कुल त म हामी पढाइ स्कुलै हो नि।
घर जाने बाटो हो।
हो, घर जाने बाटो यो हो। हाम्रो घर चाहिँ ऊ त्यो डाँडा देखिरह नि, हो त्यहाँ हो क्या।
रजनको
रजिनको चाहिँ यता, त्यसको पारी उयो योभन्दा मुनि हो क्या। जाउँ राजा, बाटो त फिलिली हो नि राजा। हामी चाहिँ आइपुग्यौँ अहिले रानीपौवा बजार। यो चाहिँ रानीपौवा बजार होइन, पहिला चाहिँ यो हुँदै त्रिशुली जाने बजारै यही हो क्या।
कहाँ जाने रे?
त्रिशुली,
यहाँ जाने त्रिशुली।
त्रिशुली जाने ठाउँै यही थियो पहिला चाहिँ। अहिले चाहिँ अब उता झोरसोर यताउता भयो, गल्छी भयो।
के अरे, एक साइड मात्रै पिच किन गरे?
के चाहिँ ए एक साइड मात्र भ्यायो होला क्या, दुई साइड भ्याएन जस्तो छ क्या।
एक साइड मात्रै पिच गरे।
गाइज अहिले चाहिँ हामी आइपुग्यौँ रानीपौवा बजार। यसलाई चाहिँ रानीपौवा बजार भन्छ होइन।
यहाँ चाहिँ हामी आइसकेका छौँ घुमघामको लागि आज विशेष।
हामी चाहिँ अब पहिला स्कुल पढ्दाखेरि चाहिँ कपाल काट्न आउने ठाउँ यही हो होइन। अहिले चाहिँ हो 2 घन्टा हिँडेर।
3 घन्टा हिँडेर होला।
अझ हाम्रो टोलीहरू छ नि, टोलीहरूलाई माछा खान मन लाग्यो भनेर हामी चाहिँ माछा खानुको लागि चाहिँ अब यहाँबाट जान्छौँ 35 किलो, लगभग यहाँबाट 5 देखि 7 किलोमिटर होला त्यति। अब चाहिँ अफ रोड हो लगभग। यो बाटो नबनुन्जेल जस्तो बाटो थियो नि पहिला, यताको बाटो त्यस्तै छ। अनि फुङफुङ झर्ना जाने बाटो पनि यही हो है। फुङफुङ झर्ना यो हुँदै यताबाट ओर्लेर त्यता जाने पनि फुङफुङ झर्ना जाने हो है। ल अब स्टेडियम, अब बाटोहरू अफ रोड होला, अफ रोड बाटो देखाउँदै हिँड्दै गरौँला, जाँदै गरौँला है त। गाइज हामी चाहिँ अहिले चाहिँ रानीपुवा बजारबाट बाइकमा, मैले चाहिँ मेरो बाइक राखेँ होइन। आम्मा ओए ओए यस्तो यस्तो हालेपछि त यहाँ हेरौँ न, यहाँ कस्तो देख्दो रहेछ यो पहाड त पुरै। यहाँ यत्रो डाँडा, यो चाहिँ कडा छ है। अब योभन्दा उता चाहिँ होइन अफरोड, पुरै अफरोड हो होइन।
होइन चलाएन हुन्छ, छोड्दै विकासलाई, त्यसले जान्दैन पनि।
बा यहाँको त बाटो त बवाल रहेछ नि त फेरि। यो बाटो पनि बन्न चाहिँ बन्ने बाटो हो अरे अब, तर कहिले बन्छ के बन्छ चाहिँ थाहा छैन।
हो अहिले बन्ने हो नि, बजेट नभएर त
बजेट अहिले नै परेको छ भनेको अरे त।
होइन, पैसा नभएर क्या।
ए पुरै अब यो उताको भन्दा नि बढी पहिरोहरू आउने ठाउँ चाहिँ यो हो कि सबै। ल आमामामा ल जाउँ दोस्त, कडा रहेछ नि त यहाँ त, लुतुतु लुतुतै रहेछ भने नि, लुतुतु रहेछ बा। ल यो हो नि त बाटो भनेको त। म्या विकासले सराप्ने भयो अब, हिँड्नलाई ठिक रहेछ यो बाटो बरु। ए उतैसम्म पो त्यस्तो रहेछ त यो त। गाइस लोग यो त उतैसम्म त्यस्तो रहेछ, पुरै हिलो रहेछ यो बाटो त। अब यहाँबाट हिलो, त्यहाँबाट पुरै हिलो होइन। अब बाइक चलाइदिनु पर्ला जस्तो हाम्रो राजा साहबको। कडा रहेछ ल बाटो चाहिँ। जस मेरै बाइक ल्यायो भने नि हुन्थ्यो, हुन चाहिँ केटाहरूलाई उ गरेर बाइक उ गर्नुपर्ने रहेछ। आऊ राजा आऊ, चट्ट लाएर चप्पल लाएर आउनु पर्ने रहेछ। आउन त आउँछ बस, बिस्तारै बिस्तारै हाल्दै हो। ल राइडर हाम्रो यहाँ यतिको बाटो त चाहिन्छ नि। यो कहाँको बाटो भन्नुहुन्छ भनेदेखि चाहिँ रानीपुवा पिपलटार हुँदै त्रिशुली जाने बाटो यो। ठिक छ ठिक छ, जुत्ता खोल्नु पर्ने रहेछ।
क्या जुत्ता खोल्नु पर्ने रहेछ यार।
त्यो मान्छेहरू आउँ कि नआउँ भयो है त्यो मान्छेहरूलाई। बबालै रहेछ नि त बाटो त। अनि ल
आज बाइकमा आउनु पर्ने रहेछ यार।
बाइक ल्याउनु पर्ने रहेछ। मैले मेरो बाइक हिलो हुन्छ भनेर उ गरिहालेँ, त्यही भएर। सो आमा बिजोगै रहेछ नि त बाटो त गाइजहरू, यो यस्तो बिजोग रहेछ कि होइन। यो पहिला पहिला त हिँडेको होइन चाहिँ होइन, फेरि टिप्पर सिप्पर यताउता नै हिँडिरहेको रहेछ नि त। त्यो भएर लडायो भने चाहिँ मलाई कन्टेन्ट बन्थ्यो, लडे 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 रे। बा बिजोग रहेछ नि त। ल बस कडा चलायो नि र, सही हो। ल कडा रहेछ गाइजहरू, पुरै नर्मल हो नि। अब यतिको बाटोमा यो टिप्परलाई चाहिँ ठिक हुन्छ कि, आनन्दले हुरुरुरु लाएर हाल्न चाहिँ सही हुन्छ हो। ल बाइक ल्यायो भए चाहिँ मजा आउँथ्यो चलाउन, तर पुरै हिलामै हुन्थ्यो भनेर चाहिँ मैले नबोकिआएको। ओइ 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 कहाँ टेक्दिएको, त्यो त गाडी नि ठाउँ हो नि त अनि। त्यही भएर अब यहाँबाट चाहिँ टिप्परलाई चाहिँ ठिक छ, टिप्परै टिप्पर हिँडेको रहेछ। अनि पुरै अब यहाँबाट मुनि हेऱ्यो भने पनि होइन पुरै क्या पुरै अब यो तासेको होला होइन, तासेको भएर पुरै उ भएको रहेछ क्या हुन चाहिँ यो। ल टिप्परको माथि चढेर जानुपर्ने रहेछ। अँ बिजोगै रहेछ नि त यहाँको बाटो त।
खै के थाहा, यो पुरै खनिरहेको बाटो हो, उता उता नि छ कि योभन्दा उता चाहिँ यस्तो छैन होला जस्तो लाग्छ। ल यसरी यहाँबाट लड्यो भने कुटुटुटुटु उहाँ पुग्ने रहेछ। यतिको एडभेन्चर गरेर माछा खान जानुको मजा छुट्टै हुन्छ हुन चाहिँ, मेमोरिज छुट्टै हुने भयो हुन चाहिँ। अब कहाँ पुगिसकेछ, पुरै गएछ कि क्या केटाहरू त। ए यहाँ
त्यो टिप्पर हिँड्छ झन् यो भएछ कि
त दुवैजना हिँड्न मिल्यो केटाहरू गएर चाहिँ बिजो गरे त उहाँ। ल छैन त, कहीँ देखिया छैन।
नर्मली
अँ एक्सपो चलाउनेलाई नर्मल हो क्या यो। छैन नि, छैन छैन बाजे, हामीसँग लाइटर छैन नि, चुरोट खाने गरेको छैन, छैन छैन छैन।
छैन, के बाँडेको छैन। ए पैसा ल्याउनु नि त, चिया खानु पैसा चिया खानुलाई कि चिया खानु
पैसा खान अनि चुरोट चाहिँ खानु हुने अनि चिया खानुहुन्छ त बाजे?
होइन, चिया खानुलाई पैसा चिया खानुलाई पैसा उता रानी बाउमा।
हजुर, चिया खानलाई कहाँ गएर खाने तपाईँ चिया? रानी बाबामा? कति रुपियाँ दिउँ ल भन्नु त?
तपाईँले हेरी गरी
10 रुपियाँ चाहिँ आउँछ त?
आउँछ
आउँदैन होला। रक्सी खाने होला नि बुढा?
होइन? र छोडेको मैले त छोडेको होइन, होइन।
होइन, गफ हाने तपाईँले बिहान बिहानै रक्सी हानेको छन् जस्तो छ नि।
अब कति बजी अहिले कति भयो?
घडीमा अहिले ठ्याक्कै 11:30 भयो।
11:30 त्यति ल ल।
अँ 10 रुपियाँमा चाहिँ आउँछ होइन त? रक्सी खाने हो तपाईँले थाहा मलाई।
रक्सी त खाँदैन मैले छोडेको,
होइन होइन, तपाईँ फिक्स रक्सी खाने हो।
खाँदैन मैले छोडेको।
ल रक्सी खायो भने खानु, यस्तो बाटोमा रक्सी नखाइ हिँड्न सक्दैन होइन।
ल ल जाने त्यो चाहिँ फोन हो।
ल हो, भिडियो गरे, तपाईँको भिडियो गर्दा मैले भिडियो गरेर म हालिदिन्छु, तपाईँलाई भाइरल गरिदिन्छु है, अनि पैसै पैसा आउँछ।
ए ल ल ल।
यस्ता यस्ता मान्छे भेट्छन्, कहिले बुढा भेट्छन् कहिले बच्चा भेट्छन्। हिजो चाहिँ बच्चा भेटेको थिएँ मैले, पैसा माग्ने क्या, बबा बिजोग रहेछन्। टक्क लाएर बाइक रानीमा राखेर हिँड्दै आउने भयो भने चाहिँ मजा रहेछ है, हिँड्दै यत्तिको यो मौसममा। ल हुस्सुको बिच बिचमा होइन, तलतिर हेरौँ, तलतिर गयो भनेदेखि के हुन्छ। ल त्यहीँ अड्किएर हिलो रहेछ अनि
डर लाग्दैन, मैले डर लाग्छ त्यसमा।
लाग्छ यत्रो खाइदिने क्या। ल गाइस यो चाहिँ जान्छ होला है, गयो। त्यो बाइकको आवाज चाहिँ कहाँ आइरहेछ? उहाँ तल पुरै माटो है, त्यो पानीभित्रभित्र पसेर आएको माटो क्या पुरै। अनि यो त पुरै रिक्स भइहाल्यो नि गाइस, बाटो कहीँ गतिलो रहेन रहेछ। हेरौँ अब माछा खानको लागि यत्तिको दुःख चाहिँ गर्नुपर्ने रहेछ होइन। लोड गाडी यत्रो टिफर सिफरलाई चाहिँ ठिक हुन्छ होइन, यो स्कुटर सिस्कुटर ठिक छैन। अफ रोड डट बाइक भयो भने चाहिँ ठिक छ, अदरवाइज त अह बिजोग बिजोग। अब यो यसरी चलायो भने चाहिँ ठिक हुन्छ कि यत्रो गाडी होइन ढाङ्ग लाएर। यो गाडी हिँडेको नि त म्याक्सिमम्, त्यही भएर पनि बाटो यस्तो भयो क्या। अब यो पानी पऱ्यो भने आइहाल्ने टाइपको छ क्या छन पनि। बाइक लिएर आउनु पर्ने रहेछ गाइजहरू, मैले बाइक नबोकी आएको, त्यो भएर चाहिँ बिजोग हो। खतरा एडभेन्चर हुने हो नि त, खतरा।
लाग्यो।
ल है यस्तो छ, जे होस् हाम्रो नुवाकोटको प्रतिनिधिले चाहिँ राम्रो काम गरिरहेको छ क्या। यत्रो वर्षौँ वर्षौँ दसौँ बिसौँ वर्षसम्म पनि होइन, एउटा गतिलो प्रतिनिधि आएर यो बाटोको उच्च के भन्छ स्तर उन्नतिको लागि चाहिँ केही पहल गरेको यताउता देखिएन होइन। झरनाको झरना झरना यस्तो बिजोग,
ए यो झर्नादेखि माथिबाट आएको यही बाटोले आउँदैन।
ए हो ल यस्तो बिजोग रहेछ बाटो है त। यहाँ
हामीले यस्तो पार गरिसक्यौँ ल।
हाम्रो सुदूरपश्चिमको साथीले पहाडमा ककनी नुवाकोट जस्तो पहाडमा आएर कडा राइड हानिसक्यो है, हानिसक्यो।
अब हाम्रो ल मैले।
यस्तो बाटो देखेर चाहिँ अनि एकचोटि फेरि हाम्रा प्रतिनिधिहरू जो पहिलाका प्रतिनिधि थिए, अहिलेकालाई त के भन्नु, भर्खर आएको 3-4 महिना भयो, पहिलाका प्रतिनिधिहरू क्षेत्र नम्बर 1 का सांसदहरू उनीहरूलाई देखेर चाहिँ अरूले भए चाहिँ मुखै छाड्थेँ, म चाहिँ मुख छाड्दिनँ, जे भए पनि गाली गर्न मन लाग्छ भनौँ न। यस्तो हविगत छ, यस्तो बिजोग छ यहाँको पब्लिकलाई, त्यो हुन्छ नि यहाँको जनतालाई कति शास्ति परेको छ भन्ने कुरा कसले बुझ्छ। पानी अब चाहिँ पर्ला पर्ला जस्तो मौसम भएको छ, पानी पऱ्यो भने चाहिँ झन् खराब हुनेवाला छ होइन। अब यो हब हो कि, पहिला यहाँ ऊ हुन्थ्यो भनेदेखि यो हब हुन्थ्यो, अहिले आएर चाहिँ बिजोगवाला ठाउँ भयो यो। अब चल्दैन बिचरा, बाटै छैन मान्छे आवत जावतको लागि होइन, त्यो भयो भने त गाह्रो पऱ्यो नि त। ल यहाँको रिजोर्ट चाहिँ यो रहेछ, ट्राउट फार्म,
ल आउनु त आउनु, ककनी आउनु।
त्यो कडा रहेछ नि त। यो बाटो बन्देको भएदेखि यहाँको टुरिज्म इन्डस्ट्रीहरू कति फस्टाउँदै होला है, बाटोले गर्दाखेरि
अनि पो आउँछ त अलिअलि
बिजोग हुने भयो नि त बाटोले गर्दा। ल यस्तो राम्रो ठाउँ है, अब बाटो बन्देर उताको जस्तो 20 मिनटमा आइपुग्ने बाटो भएको भए लगभग काठमाडौँबाट 40 मिनटमा आइपुगिन्थ्यो।
लगानी मात्रै डुब्यो त्यो। म ओलीले गर्लफ्रेन्डहरू ल्याउँथ्यो, अनि हाम्रो यो के अरे रजिनेले
40 मिनटको डिस्टेन्समा
माछा मारौँ नि भाइ।
माछा मारौँ हो।
अर्का बुढी ल्याउँथ्यो, भिडियो बनाउनु पर्थ्यो।
ल यो त पुरै झरनै रहेछ यहाँ त। अनि
यहीँ आएको है।
ल गाइजहरू, यो चाहिँ अर्ग्यानिक ठाउँ, माछा भएको अर्ग्यानिक ठाउँ भयो। ल ट्राउट माछा, आम्बो ल कति धेरै हो माछा, ए माछा। ल हो बस चाहिँ बस पनि आउँछ है फेरि, चट्ट लाएर बस चाहिँ बस नै आउने रहेछ।
अस्ति नि क्या हो राजा, यहाँ फोटो
यहाँ रहेछ नि त ठुलो यी प्योर वा पानीमा होइन। ल बिचरा अब यिनीहरूको अब हजुर
राजा तिम्रो बाटो त ढिलो आउँछ।
अँ
रिसेन्टली अब ढिलो
ल माछा माछा
बोला भइला बोला धेरै खाइँदैन राजा, यो जाल मात्रै भएको।
राजा
खाइदियो त मेरो एउटा
त्यताबाट यता ल्याउनु पर्छ क्या हो, अब हानेर ल्याउ त।
ए
पऱ्यो पऱ्यो
एउटा मात्रै पऱ्यो यार।
अँ ल